बनाउँदा चाहिने सामान। अब सरसफाइ गर्नुपर्छ अलिअलि। सरसफाइ गर्नु पर्यो। प्याज चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ, त्यसपछि मासु हाल्नुपर्छ है गाइस। अब मासु हाल्ने चट्टसँगले यसरी मासु हालेर चट्टसँग यसरी चलाइदिने। चलाएर चट्टसँगले चलाएर चलाएर अनि ढक्कनी लगाइदिनुपर्छ 5 मिनटको लागि। ट्याक्क ढक्कनी लगाइदिने यसरी 5 मिनटको लागि। टमाटर हालेर अब 5 मिनट जति फ्राई गर्नुपर्छ। 5 मिनटपछि मसला हाल्ने। मसलामा चाहिँ छ हल्दी छ, नुन छ, अनि यहाँ गरम मसला छ, यता धनियाँ छ, यहाँ पिसेको छ धनियाँ, लसुन, अदरक, मरिच कुटेको छ मिक्सचरमा। मसला हालेपछि कलरै चेन्ज हुन्छ साथीहरू। फ्राई हुन्छ अब 2-3 मिनट। त्यसपछि अर्को अदरक लसुनहरू हाल्ने, त्यसपछि फ्राई गर्ने अझै 10 मिनट। अब पालो अदरक लसुनको। अब अदरक लसुन हालेर अब 10 मिनट फ्राई गर्ने। साथमा दाल पनि बनाएको छु, दाल पनि छ, दाल मासु फ्राई भइहाल्छ। आज पार्टी हुने भयो हाम्रो। अब त्यसै गरी माछा पनि फ्राई गरेको छौँ। आज हाम्रो चाहिँ पार्टी चल्छ। आज कलर पुरै मजाले चेन्ज भइसकेको छ, हाम्रो मासु पाकिसक्यो। अब हल्का मजाले भुट्ने अब 5 मिनट जति। त्यसपछि हाम्रो मासु रेडी हुन्छ खानुको लागि। हल्का पानी हालेर भुट्नु पर्यो 10 मिनट जति। त्यसपछि भइहाल्छ रेडी। फाइनली रेडी भयो। अब धनियाँ माथिबाट सारा छरिदिने, त्यसपछि ढक्कन छोपिदिने, बास भयो। अब ग्यास पनि बन्द पारिदिनुपर्छ यसरी सट्टसँगले। लु अब हाम्रो चिकन फ्राई रेडी भयो।